हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले यो ब्लाउजको चाहिँ हजुरहरूलाई चाहिँ कटिङको भिडियो अपलोड गरेको थिएँ। हजुरहरूले सिलाइको भिडियो पनि देखाउनु दिदी, भिडियो बनाउनु भन्नुभएको थियो। अनि सानो हाल्दा पनि हुन्छ, यो चाहिँ अलिक अग्लो मोटो मान्छेलाई भएर छोरी छोराले नभए यतिको हाल्दा पनि हुन्छ होइन, 2 इन्च जतिको। अनि यसको बाउला जस्तो बनाएको छ, यो हुन्छ नि पफवाला बाउला, तल चाहिँ सिधै छ यस्तो।
अब हामी ब्लाउज सिलाउन सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ कपडालाई यसरी उल्टो साइडमा राख्ने अनि यो उल्टो साइडपट्टि नै हामीले चाहिँ भित्री राख्नुपर्छ। अनि एकदमै कपडालाई चाहिँ यसरी बराबर मिलाएर राख्नु होला भित्री र बाहिरी। यो जुन हामीले ड्राफ्ट गरेकोपट्टि चाहिँ यसरी माथि राख्ने अनि मेन कपडामा, अनि त्यो गला चाहिँ अब पछि सिलाएर कटिङ गर्दा नि हुन्छ। भित्रीमा मैले मात्रै कटिङ गरेको छ। अनि हजुरहरूलाई चाहिँ अब यो भित्री र बाहिरी कपडा जोड्नलाई चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने या कच्चा टाँका जुन धागो लिएर पुरै राउन्डमा हातले कच्चा गर्दा पनि हुन्छ, नभए यसरी पिनहरू जताततै हजुरले कपडा नचिप्लिने गरेर पिन राखेर अनि त्यसपछि यो भित्री र बाहिरी कपडा चाहिँ जोड्न सक्नुहुनेछ। अनि यो भित्री र बाहिरी कपडा जोड्दाखेरि चाहिँ छेउछेउमा किनार किनारभन्दा अलिकति वर सिलाउनु होला। अनि पछि यो गला बनाउँदा या बाउलाहरू जोड्दा चाहिँ यो जुन हामीले यो जोडेको भागको सिलाइ देख्यो भने चाहिँ राम्रो हुँदैन, त्यही भएर यसरी किनार किनार जस्तो छेउछेउमा दुई लाइनमा सिलाउनु है यसरी। अनि कपडालाई चाहिँ यसरी मिलाउँदै मिलाउँदै सिलाउनुपर्छ। अनि अहिले चाहिँ ब्लाउजहरू नै धेरै आएको छ तिजको लागि भएर साडीमा फल्स हाल्ने ब्लाउजहरू नै धेरै छ मसँग। अनि ब्लाउजहरू नै डिजाइनहरू म दिनेछु। अनि अहिले चाहिँ के भएको छ भने भिडियो सुट गर्ने मान्छे छैन, अनि भिडियो खिच्यो एडिट गर्यो, टाइम धेरै वेस्ट हुन्छ, काम गर्न भ्याउँदैन र भिडियो ढिला ढिला आएको छ। त्यही पनि म हजुरहरूलाई चाहिँ मैले सकेको चाहिँ हजुरहरूलाई चाहिँ भिडियो दिनेछु। हजुरहरूले पनि यो भिडियो हेरेर चाहिँ यसरी नै ब्लाउजहरू सिलाएर आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने मलाई पुरा आशा गरेको छु। एकदमै सजिलो तरिकाले यो ब्लाउज पनि सिलाउन सकिन्छ। हेर्दाखेरि चाहिँ गाह्रो लाग्छ तर केही पनि गाह्रो छैन, एकदमै सजिलो छ। अब सेम जुन हामीले लम्बाइ ब्लाउजको लिन्छौँ त्यही लम्बाइमा नै थोरै 1-1.5 इन्च प्लस गरेर चाहिँ हामीले अनि यो ब्लाउज कटिङ गर्नुपर्छ। बेल्टको लागि चाहिँ मैले चाहिँ 3 इन्चको बेल्ट काटेको छु भने हजुरले चाहिँ 2 इन्चको 2.5 इन्चको पनि काट्न सक्नुहुनेछ ठिक्क। यो चाहिँ एकदमै अग्लो मोटो मान्छेको लागि भएर चाहिँ मैले चाहिँ यो 3 इन्चको बेल्ट कटिङ गरेँ है। अब यो पुरै राउन्ड जोडिसकेपछि यो बाँकी एक्स्ट्रा कपडाहरू हुन्छ नि, यसलाई चाहिँ यसरी कटिङ गरेर फालिदिने र भित्री र बाहिरी हामीले एकदमै बराबर बनाउने। यसरी चाहिँ कपडाको फिनिसिङ आउँछ। यो टुक्रा टाक्रा कपडाहरू बढी भएको कपडाहरू चाहिँ सबै कटिङ गरेर फालिदिने। अनि सेम यही तरिकाबाट नै म अर्को पल्लालाई पनि सेम यसरी नै सिलाउँछु, यो यस्तै गरेर अनि यसको पनि बराबर बनाउँछु। यत्तिको गरिसकेपछि दुवै पल्ला हाम्रो जोडी भित्री बाहिरी जोडिसकेपछि अब हामीले यो जुन डट राखेका छौँ नि, जुन चिन्ह लगाउँछौँ नि, त्यही चिन्हमा चाहिँ अब यसरी डट हाल्ने। डट हाल्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले यो कम्मरपट्टिको हुन्छ, कम्मरमा चाहिँ हामीले 1 इन्चको डट राख्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई कटिङ गर्दा देखाएको छु। त्यसपछि यो कम्मरको चाहिँ तल साइडको कम्मरको चाहिँ 1 इन्च राखिसकेपछि अरू साइडको चाहिँ हामीले हाफ हाफ इन्चको डट राख्ने। जुन यो काखीको पनि यो बाउला जोड्नेपट्टि हुन्छ नि, त्यहाँ पनि हाफ इन्चको कपडा चेपेर चाहिँ यसरी डट लगाउने। अनि डट लगाउँदा चाहिँ यसरी कपडालाई चाहिँ ठिक्क कति आफूले फोल्ड गर्ने हो त्यही अनुसारले समाउँदै कपडालाई चाहिँ यसरी फोल्ड गर्नुपर्छ। अब हामीले यहाँ पनि यसरी हाफ इन्चको यो खिप राख्नेपट्टि पनि हाफ इन्चकै यसरी हामीले डट राख्ने। अनि त्यसपछिबाट चाहिँ अर्को साइडको पनि सेम त्यही तरिकाले यो तिनवटा चाहिँ हाम्रो हाफ हाफ इन्चको जुन कम्मरको हुन्छ नि त्यो चाहिँ 1 इन्चको राख्नुपर्छ। अनि हजुरहरूले चाहिँ भिडियोहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, बुझ्नुभएको छ कि छैन। मैले यो सिलाएको भिडियो अझ मैले डिटेलमा अझै गर्ने हो भने चाहिँ यो भिडियो धेरै लामो हुन्थ्यो, त्यही भएर मैले चाहिँ एक एक पाटाको मात्रै यसरी गर्दै हजुरहरूलाई देखाउँदैछु होइन, किनकि भिडियो अझ हेर्नलाई पनि टाइम मिलोस् न, धेरै लामो भिडियो हो भने त हजुरहरूले पहिले हेरिसकेर आफ्नो काम सुरु गर्नुहुन्छ। मैले चाहिँ सेम तरिकाबाट चाहिँ यसरी बराबर डट राखिसकेँ र हाम्रो यो बराबर छ कि छैन पहिला यसरी हेर्ने। यदि यो जुन अगाडिको डट हुन्छ नि यो चाहिँ बराबरको हुनु पर्यो। अब हामीले डट राखिसकेपछि चाहिँ अब हाम्रो पाइपिङ राख्ने पालो है। पाइपिङ राख्नका लागि चाहिँ मैले 1.5 इन्चको छड्केपट्टि कटिङ गरेको छु। यो पाइपिङपट्टि हुन्छ, यो चाहिँ हामीले बजारमा किन्न नि पाइन्छ यो पाइप है। अनि यसलाई चाहिँ यसरी 1.5 इन्चको मैले छड्केमा कटिङ गरेको छु। कटिङ गरिसकेपछि अब हामीले यहाँ गलाको साइड यहाँदेखि चाहिँ यसलाई लगाउँदै जाने। अनि सिलाउँदाखेरि हाफ इन्च कपडालाई चाहिँ यसरी राखेर यो पाइपिङ चाहिँ यसरी लगाउने। यसरी डोरीवाला पाइपिङ लगाउने छु एकदमै सजिलो तरिकाले। हजुरहरूले यसरी नै जहाँ जुनै खालको डिजाइनको गलालाई पनि पाइपिङ राख्न सक्नुहुनेछ। मैले हेर्नु त पहिला डबल कपडा फोल्ड गरेर यो 1.5 इन्चको कपडा हो त्यसलाई पनि डबल गरेको छु। डबल गरेर चाहिँ यसरी यसलाई यहाँ सिलाएको छु है। यसलाई चाहिँ मैले केही गरेको छैन, सिर्फ कपडालाई डबल गरेर अनि सिलाएको छु। यसरी डोरीवाला पाइपिङ हाल्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो यो सिङ्गल फुट डबल फुट यो फुट चेन्ज गरिरहनु पर्दैन। अनि अब मलाई पनि यो फुट चेन्ज गरिरहनु चाहिँ यति झन्झट लाग्छ है, कतिखेर चेन्ज गर्नु कतिखेर खोल्नु, तर टाइम त लाग्दैन, यो पनि हामी झन्झट नमानिकन त गर्नुपर्ने हो। तर यसरी पनि फुट चेन्ज नगरिकन पनि हामीले पाइपिङ हाल्न सक्छ भने हामीले किन फुट चेन्ज गरिरहने है। अनि मैले चाहिँ यसरी डबलमा नै कपडा यसरी राखेको छु। हेर्नु त, अब यो बाँकी एक्स्ट्रा कपडा कटिङ गरिदिनेछु र जुन डोरीको पाइपिङ बनाउँछु नि त्यो चाहिँ यस्तो डोरी हुन्छ, यो चाहिँ धागो पसलतिर सजिलै पाइन्छ। अब यसलाई चाहिँ जुन अघि हामीले सिलाएको छ नि यहाँनिर यसरी सिलाएको माथि यसरी राख्ने र कपडालाई उल्टो साइडमा फर्काउने र ठिक्क यो डोरीको पाइपिङ निस्किन्छ है। यो तरिका चाहिँ एकदमै सजिलो तरिका हुन्छ, हजुरहरूले चाहिँ सजिलैसँग हाल्न सक्नुहुनेछ। अब फेरि डोरीलाई यसरी भित्र राख्दै यसरी पाइपिङ निकाल्ने, यो चाहिँ एकदमै बराबरको पाइपिङ हुन्छ। अब यही डोरी यसरी भित्र हाल्दै अनि हामीले यसरी पाइपिङ निकाल्नुपर्छ। हेर्नु त, अनि यताबाट अर्को हातले थोरै कपडा तान्यो अनि यसरी यो जस्तो डिजाइनको सेप आउँछ नि त्यसरी नै यो डोरी हाल्दै हाल्दै जानुपर्छ र यसलाई तलसम्म लगाउने। अनि लगाइसकेपछि फेरि हाफ इन्चको लाइन छोडेर यो पाइपिङको अर्को साइडमा पनि 1 इन्च 2 इन्च 2 इन्च लाइन छोडेर चाहिँ यसलाई पनि सिलाउने। अब यसै गरेर यसलाई पाइपिङ चाहिँ तलसम्म रेडी गर्ने, ठ्याक्क जति हाम्रो पाइपिङ छ त्यतिसम्म नै यसलाई रेडी गर्ने। एकदमै सजिलो छ, हजुरहरूले चाहिँ बुझ्नुभयो कि भएन मैले सिकाएको तरिका सजिलो लाग्छ कि लाग्दैन है। त्यसै गरेर चाहिँ मैले यो पाइपिङ रेडी गरिसकेँ र एक लाइन माथिबाट सिलाइ पनि सकेँ। यो चाहिँ हेभिङ गर्न नपर्ने गरेर। अनि सेम तरिकाबाट अर्को साइडमा पनि पाइपिङ रेडी गरेँ र रेडी गरिसकेपछि अब हामीले चाहिँ यो बराबरहरू छ कि छैन, जुन यो सिलाइ हाम्रो भाग र गलाको भाग यसरी बराबर छ कि छैन हेर्नुपर्छ। अनि यसरी बराबर छ भने अब हामीले यसलाई चाहिँ पट्टी राखेर यो चाहिँ जोड्नुपर्छ, जसको लागि चाहिँ हजुरहरूले चाहिँ यो गला खुला कतिको चाहिन्छ, ओपन कतिको मनपर्छ त्यही अनुसारले हामीले पट्टी राख्न सक्छौँ। यो जुन ब्लाउज सिलाउनेलाई कस्टमरलाई चाहिँ ओपन धेरै नखोलिदिनु, मेरो गला धेरै खोलेको मन पर्दैन भन्नुभएको थियो र म ठिक्क त्यही अनुसारले गलालाई चाहिँ पट्टी राखेर छोपिदिनेछु। यसरी कपडालाई पनि बराबर छ कि छैन ब्लाउजको भाग पनि हामीले हेर्नुपर्छ है। यहाँनिर चाहिँ हामीले अब यति तल राख्यो भने चाहिँ अलिक ओपन हुन्छ या माथि राख्यो भने चाहिँ छोपिन्छ। आफूलाई जुन अनुसारको हजुरहरूलाई चाहिँ कम्फर्टेबल हुन्छ त्यही अनुसारले छोप्न सक्नुहुन्छ। मैले चाहिँ यो एउटा पट्टी लिएँ, यसलाई चाहिँ सिलाएर अनि उल्टोपट्टि सिलाएर सुल्टो बनाएर फर्काएको छु। अनि अब यसलाई चाहिँ यसरी राखेर एउटा एकपट्टिको पहिला लिनेछु र यसरी यहाँनिर सिलाउनेछु। अब यसलाई अलिक तल राख्यो भने अलिक गला धेरै ओपन हुन्छ, माथि नै पर्ने गरेर राख्यो भने चाहिँ गला ठिक्क खोलिन्छ। त्यही अनुसारले आफ्नो इच्छा, कस्टमरको इच्छा अनुसार चाहिँ गर्न सक्नुहुनेछ है। पहिला एकपट्टि एउटा यो ब्लाउजको कपडा राखेर चाहिँ यसरी यसलाई जोडिदिने। अनि यसलाई यसरी जोडिसकेपछि फेरि अर्को पाटा लिने, अनि अर्को पाटा पनि यहाँ यसको चाहिँ खिप, घर खिप चाहिँ मैले पछाडि पाटामा राखेको छु, त्यही भएर हजुरहरूलाई चाहिँ यहाँनिर यसरी यसलाई चाहिँ जोडेको हेर्नु त। अब यसलाई पनि यसरी यहाँनिर जोडिदिने। यो फेरि हाम्रो यो डट पोइन्ट हुन्छ नि, यो चाहिँ बराबर हुनुपर्छ, यो दुईवटा चाहिँ एक आपसमा हुनुपर्छ। अब यसरी यसलाई यहाँनिर सिलाइदिने यहाँबाट। अब यसलाई चाहिँ यो साइडमा सिलाउँदाखेरि चाहिँ यसरी तल साइडबाट सिलाउँछु र यो सिलाइ चाहिँ यसरी बराबर एक आम्ने सामने हुनुपर्छ है। अब यसलाई पनि बिस्तारै हामीले चाहिँ कपडालाई नखुम्चिने गरेर र एकदमै जोडेर, अब जोडेर मनपर्छ कि हल्का भित्रको कपडा देखेको मनपर्छ कि त्यही अनुसारले चाहिँ गला रेडी गर्न सकिन्छ है। यसरी नै हेर्नु त। अनि यो डिजाइन चाहिँ हजुरहरूले जुनसुकै ब्लाउजमा, साडीको ब्लाउजमा, जुनसुकै ब्लाउजमा नि गर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ एकदमै चलेको यो ब्लाउज चाहिँ एकदमै चलेको छ, जुन सेतो कपडामा चाहिँ एकदमै चलेको ब्लाउज हो। हजुरहरूले जुनसुकैमा पनि यो डिजाइनको गर्न सक्नुहुनेछ अनि राम्रो पनि हुनेछ। अब यसलाई चाहिँ मैले जोडिसकेँ। अब यो हाम्रो अगाडिको पाटा चाहिँ यति गरिसकेपछि यो डिजाइनको चाहिँ रेडी भयो। अब हामीले चाहिँ यहाँ तल बेल्ट लगाउनुपर्छ। म बेल्ट पनि लगाएर देखाउने छु। यहाँ हेर्नु त, यसरी जोडिसकेँ। यो गला धेरै ओपन हुँदैन, यो चाहिँ ठिक्क खोलेको डिजाइन बनाउने हो। हजुरहरूले धेरै ओपन पनि गर्न सक्नुहुनेछ, अलि तलपट्टि चाहिँ तल राखेर। अब हेर्नु त, यो भयो। अब जुन बेल्ट हुन्छ नि त्यो बेल्टलाई पनि भित्री र बाहिरी चाहिँ यसरी राखेर यसलाई चाहिँ पुरै यसलाई पनि बन्द गरिदिने, पुरै राउन्डमा सिलाउने, भित्री र बाहिरी जोडिदिने है।
अनि यसरी भित्री बाहिरी यसरी जोडेर सिलाइसकेपछि बाँकी एक्स्ट्रा कपडाहरू चाहिँ कटिङ गरेर फालिदिने। र अब हामीले चाहिँ दुवैपट्टि साइडमा चाहिँ पाइपिङ राख्नुपर्छ। अनि यो सिधा यो बेल्टमा चाहिँ हामीले यसरी सिधै कट यो हुन्छ नि पाइपिङ कपडा चाहिँ कटिङ गर्दा हुन्छ, छड्के कटिङ गर्नु पर्दैन। र यसलाई चाहिँ अब दुवैपट्टि साइडमा चाहिँ हामीले यसरी नै अघि ब्लाउजमा जुन गलामा जुन तरिकाबाट हालेको थिएँ त्यही तरिकाबाट पहिला यो पाइपिङपट्टि चाहिँ डबल गर्ने र त्यसपछि यसमा सिधा सिलाइदिने। पहिला डबल कपडा यसरी किनार किनारमा सिलाइदिने र त्यसैमा चाहिँ अनि हामीले डोरी राखेर यसमा पनि डोरी पाइपिङै राख्नुपर्छ, अनि राम्रो हुन्छ है। अब यसरी सिलाइसकेपछि अघिको डोरीमा लिनेछु र त्यो डोरीलाई पनि यहीँ यसरी राखेर माथि राखेर अनि यसलाई चाहिँ डोरी पाइपिङ बनाउनेछु है। एकदमै सजिलो तरिकाले चाहिँ छिट्टो छिटो छिटो तरिकाले हुन्छ। यसरी पाइपिङ राख्दाखेरि चाहिँ पहिला पाइपिङ रेडी गरेर बनाइराख्नु पर्दैन। त्यसरी रेडी गरेर राख्दा चाहिँ कहिलेकाहीँ ब्लाउजहरू अलि पुगेन भने फेरि त्यसलाई रेडी गर्नलाई हुन्छ। यो चाहिँ आफूलाई जतिखेर इच्छा लाग्यो जति इच्छा लाग्यो त्यति यो कपडा कटिङ गरेर डोरी राख्न सकिन्छ। यसलाई चाहिँ यसरी नै म अब पुरै दुवैपट्टि साइडमा चाहिँ यसरी नै सिलाउँछु। यो डोरी पाइपिङ राखेको हजुरहरूले चाहिँ बुझ्नुभएको छ कि छैन, भिडियो हेरेर बुझ्नुभयो कि भएन, बुझ्नुभएको छैन मलाई एउटा छुट्टै पाइपिङको राखेको मात्रै भिडियो बनाइदिनु भन्नुभयो भने नि म बनाउने कोसिस गर्नेछु, हजुरहरूलाई भिडियो लिएर आउनेछु है। हजुरहरूलाई नै सजिलोकै लागि नै भिडियो चाहिँ मैले हजुरहरू ब्लाउज सिलाउन सजिलो होस् भनेर बनाएको। हेर्नु त, यसरी यो डोरी पाइपिङ पनि यो एक साइडमा राखेपछि सेम त्यही तरिकाबाट अर्को साइडमा पनि राख्ने। यो एक साइड त रेडी भयो, अब अर्को साइडमा पनि सेम त्यही तरिकाबाट राख्ने। यो बेल्ट चाहिँ अलिकति ठुलो खालको छ, चौडै छ होइन, हजुरहरूले योभन्दा अलिकति सानो पनि राख्न सक्नुहुनेछ यो बेल्ट भनौँ न। अब यसलाई चाहिँ यही माथि यसरी राखेर फेरि सिलाइदिने, हाफ इन्च कपडा जति यसरी फोल्ड गर्ने र यो बेल्ट चाहिँ यो ब्लाउजमाथि नै राखेर सिलाउने, यसरी हाफ हाफ इन्च कपडा दबाएर, यसरी हाफ हाफ इन्च कपडा दबाउँदै घटी बढी नहुने गरेर चकले चाहिँ नलाउनु हजुरहरूले पहिला, अनि त्यसपछि यसरी सिलाउँदा पनि हुन्छ, नभए अन्दाज गरेर यसरी सिलाउने। बराबर कपडा चाहिँ दुवैपट्टि पाटाको कपडा चाहिँ बराबर सिलियोस् है, बराबर छोपियोस्, यसरी नै हेर्दै सिलाउनु होला। यो आज चाहिँ मैले यो अगाडि गलाको मात्रै हजुरहरूलाई चाहिँ डिटेलमा भिडियो दिएको छु। ब्याक गलाको जुन पछाडि पाटाको गला हुन्छ नि त्यसको चाहिँ मैले पुरा भिडियो राखेको छैन, किनकि यो सबै डिटेलमा राख्दा चाहिँ भिडियो लामो पनि हुन्छ भनेर चाहिँ मैले यो आज अगाडि पाटाको चाहिँ पुरै डिटेलमा दिएको छु हजुरहरूलाई चाहिँ। अगाडिबाट कसरी कटिङ गरेँ, कसरी सिलाएँ, कटिङको भिडियो नै हेर्नुभएको छैन भने गएर हेर्नु होला। यसरी बेल्ट पनि यसको फिक्स भयो, बेल्ट जोडिसकेँ। अनि बेल्ट जोडिसकेपछि फर्म राख्दाखेरि चाहिँ यो यस्तो हुन्छ। अहिले चाहिँ फर्म म यसमा पछि सिलाइसकेपछि अनि कपडा फोल्ड गरेर चाहिँ यसमा अनि बाहिरबाट नै फर्म राख्ने हो, भित्र पाटाबाट राखेको छैन, बाहिरबाट नै यसको म बेल्ट चाहिँ राख्नेछु है। अब जुन पछाडिपट्टिको पाटा हुन्छ नि त्यसलाई चाहिँ अब गला रेडी गर्ने। त्यसको गला चाहिँ हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्न सक्नुहुनेछ। डोरी राखेर गोलो गला खोल्दा नै हुन्छ। जुन मैले सिलाएको जस्तै गरेर सिलाउनुहुन्छ भने चाहिँ पहिला यो भित्री कपडा र बाहिरी कपडालाई चाहिँ यसलाई पनि जोडिदिने, यो पछाडिपट्टिको पाटा हो यसलाई पनि भित्री बाहिरी पहिला सिलाउने। अनि यो भित्री बाहिरी सिलाइसकेपछि चाहिँ मैले चाहिँ पेपर पेस्टिङमा गला रेडी गर्न लागेको छु। पेपर पेस्टिङ लिनेछु र मलाई इच्छा लागेको गला चाहिँ यो पेपर पेस्टिङमा कटिङ गरेर कपडामा टाँसेर अनि त्यसपछि यो ब्लाउजमा चाहिँ म यसरी रेडी गरिसकेँ। यो चाहिँ यहाँ माथि यहाँ चाहिँ टाँक राख्ने हो होइन, अनि त्यसपछि यहाँ चाहिँ टाँक राख्छु भने अनि यहाँ तल चाहिँ मैले यसको खिप घर र पट्टीलाई कटिङ गर्नेछु र यहाँ खिप घरपट्टि राख्नेछु। र यो ब्लाउज चाहिँ मैले अब तिरा सिरा जोडेर यसको बाउला पनि जोडेर चाहिँ यो ब्लाउज चाहिँ यसरी रेडी गरिसकेँ मैले। अनि अब यसमा फर्म हाल्न मात्रै बाँकी छ। यो फर्म चाहिँ 40 साइजको फर्म लिएको छु। अनि यो फर्मलाई चाहिँ यसरी पहिला उल्टो बनाउने यसरी, अनि त्यसपछि यहाँनिर कपडा डबल फोल्ड गरेर, यो कपडा चाहिँ पातलो छ नि त, त्यसलाई डबल फोल्ड गरेर चाहिँ अब यसलाई चाहिँ राउन्डमा सिलाउने, पहिला किनार किनारमा सिलाउने यो सबै साइडमा है। अनि यसरी नै पहिला किनारमा सिलाउनुपर्छ। अघि मैले गरेको जस्तै मैले यसलाई कसरी फर्काएको थिएँ त्यही गरेर नै यसरी किनारमा सिलाउनु होला। किनारमा सिलाइसकेपछि चाहिँ अनि फेरि यसलाई निकालेर अनि फेरि यसलाई चाहिँ उल्टो साइडपट्टि फोल्ड गर्नुपर्ने हुन्छ कि कपलाई चाहिँ यसो गरी अब फेरि यहाँबाट यसलाई फेरि यसरी दबाएर यहाँ सिलाउनु पर्ने हुन्छ है।
मैले चाहिँ भिडियो छिटो छिटो फास्ट गरेको छु, यो भिडियो धेरै लामो भइसक्यो, त्यही भएर अब यसलाई चाहिँ यसरी सिलाउनुपर्छ र यो बाँकी एक्स्ट्रा कपडाहरूलाई चाहिँ कटिङ गरिदिने र ठिक्क कपडा राख्ने, अरू बाँकी कपडाहरूलाई चाहिँ कटिङ गरेर फालिदिने है। अब यसै गरेर सेम तरिकाबाट दुवैपट्टिको फर्मलाई चाहिँ रेडी गर्ने। यो दुवैपट्टिको फर्मलाई चाहिँ यसरी रेडी गरिसकेपछि यो बाँकी एक्स्ट्रा कपडाहरूलाई पनि कटिङ गरेर फालिदिने र जुन अब यो ब्लाउज सिलाएको छ नि त्यसको चाहिँ अब यसलाई कसरी राख्ने भने जुन अघि हामीले डट पोइन्ट राखेको बिचमा चाहिँ यो फर्मलाई चाहिँ यसो गरेर कपलाई चाहिँ यहाँ चिन्ह लगाउने यसरी यसो चकले चिन्ह लगाइसकेपछि अनि यो हामीले जुन डटहरू राखेको छ नि त्यसको बिचमा चाहिँ यसलाई यसरी राख्ने, यहाँनिर राख्ने। त्यसपछि यसलाई चाहिँ बराबर मिलेको छ कि छैन सुल्टो साइडमा पनि यसरी बनाउनुपर्छ। सुल्टो साइडमा बनाएर दुवैपट्टिको कप चाहिँ एकदमै मिलाएर राख्नुपर्ने हुन्छ यसरी। अनि यो जुन हाम्रो बिचको अगाडिको भागमा चाहिँ डिस्टेन्स चाहिँ 1 देखि 1.5 इन्चको होस्, धेरै ग्याप भएको राम्रो हुँदैन। यसरी मिलाएर राख्ने। अनि दुवै साइडको मिलाएर राखिसकेपछि सियोले चाहिँ यसलाई यसरी यहाँ पहिला पिन गरेर राख्ने, सिलाउनुभन्दा अगाडि दुवै साइडको चाहिँ यसो गरेर मिलाएर राख्ने दुवै साइडलाई यसरी। अनि बराबर एक दुवैपट्टि साइडको चाहिँ बराबर सेम ठाउँमा छ कि छैन पनि हामीले हेर्नुपर्छ। फेरि एउटा तल एउटा माथि भयो भने पनि राम्रो हुँदैन। यसरी सेम सेम ठाउँमा राखेर यसलाई चाहिँ यसरी सियोले पिन गर्ने र यसको सिलाउने है, चारवटा डटमा सिलाउने। त्यसपछि पछाडि पाटाको लागि पनि मैले खिपहरू पनि राखिसकेँ, खिपपट्टि खिप राखेर अनि माथि चाहिँ यसरी एउटा टाँक राखिदिइसकेँ। र मेरो कस्टमर चाहिँ आउनुभएको थियो, मैले चाहिँ उहाँलाई लगाउन दिएको। उहाँको चाहिँ एकदमै ठिक्क भएको थियो ब्लाउज है। अनि यो चाहिँ अहिले चाहिँ हतार हतारमा लगाएको मिलाएको छैन। अनि यो चाहिँ पछाडिको गल्ला अगाडिको गल्ला हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यो चाहिँ टाँक हालेर मैले यसरी गोल्डन टाँक नपाएर चाहिँ मैले यस्तो सेतो टाँक ल्याएर हालिदिएको। अनि यसको खिपहरू लाउने चाहिँ पछाडि पाटामै छ। अनि हजुरहरूलाई नि भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। यसरी ब्लाउज सिलाउँदा चाहिँ के हुन्छ भने हात यसरी माथि उचाल्दा कसैको चाहिँ एकदमै माथि सर्ने हुन्छ नि त ब्लाउज, त्यो चाहिँ हुँदैन है। धन्यवाद आजको भिडियोको लागि। अरू केही भन्नु छ भने कमेन्ट गर्नु होला ल।